गृहमन्त्रीदेखि सबै एयरपोर्ट खानेदेखि ठुला ठुला भवन बनाएर चाहिँ नि कमिसन खानेदेखि ठुला अनावश्यक सडक बनाएर कमिसन खानेदेखि होइन, अनावश्यक विदेशबाट ऋण लिएर देशलाई डुबाउनेदेखि कृषि अनुदान लिएर चाहिँ नि कृषि अनुदान जनताले नपाएर सीमित व्यक्तिले खानेदेखि यी सबैलाई आयोग गठन गरेर कारवाही गर्नुपर्छ, नत्र यो मुलुक बन्दैन। हिजोसम्म प्रतिपक्ष पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिए, अहिले प्रतिपक्ष पार्टीले 64देखि यतिसम्मको गृह मन्त्रालयमा वा एयरपोर्टमा भएको छानबिन गरौँ भनेको छ। यो कुरा पहिल्यैबाट हुन पर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा। कोही जोगिनी कोही बस्ती भन्दा पनि सबै जसले गलत गरेको छ उसलाई छानबिन गर्ने र गलत नगरेको मान्छेलाई पुरस्कृत गर्ने, गलत गरेकोलाई दण्डित गर्नुपर्छ। त्यो नगरिकन हाम्रो मुलुक बन्दैन भन्ने कुरा मलाई लाग्छ। जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको। जसले लामो समयसम्म सत्ता सञ्चालन गरिरहनु भएको छ, जसले सत्ताका निम्ति व्यक्तिहरू मनोनित गरिरहनु भएको छ, नियुक्ति गरिरहनु छ, उहाँहरूसित राज्य सञ्चालन गर्न सक्ने र सही व्यक्ति सही ठाउँमा राख्न सक्ने योग्यता र क्षमता देखिएन। त्यसकारणले मुलुकले अहिले दुःख पायो। हाम्रो पुरानो लिडरसिप हिजो प्रजातन्त्र ल्याउनका निम्ति, जेल जानका निम्ति सक्षम थियो, ऊ आदरणीय छ, तर सत्ता चलाउन सकेन भन्ने कुरा मलाई लाग्छ। युवा बेचेर खाने मान्छे यो विश्व 21औं शताब्दीमा त्योभन्दा अयोग्य र असक्षम केही होइन, कोही हुँदैन भन्ने कुरा मलाई लाग्छ।
2064 सालदेखि कृष्णप्रसाद सिटौलालाई पनि छानबिनमा ल्याउनुपर्छ। उहाँ गृहमन्त्री हुँदाखेरि नै यो भिजिट भिसाको प्रकरण अगाडि बढेको छ। कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका गृहमन्त्रीसम्म छानबिन गर्नुपर्छ। हामीले एक वर्षमा चाहिँ हजारौँ कानुन बनाएर जनतालाई सेवा दिनुपर्नेमा सत्ताको खेल र रक्षारक्षीमा यो संसद भएको छ। त्यही भएर यो व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माताभन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु, बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन। हामीलाई दिनुपर्छ भन्ने छैन, तर विभेद नगरिदिनुहोस्। अब सक्नुहुन्छ भने हाम्रो तलब पनि कटौती गर्नुहोस् र फिर्ता लिनुहोस्, हामीलाई चाहिएन।
एउटा नजिरको रूपमा लैजान पर्थ्यो संसदलाई। हामीले कस्ता कुरा सदनमा उठाउने, कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। केवल हाम्रो संसद त मुलुकको लागि जनतालाका भन्दा उरल ठाउँला कुराहरूमा झगडा गर्नेमा रह्यो। त्यसकारण नेपालका पोलिटिकल संस्कार नै, राजनीतिक संस्कार नै इमोरल जस्तो देखियो भन्ने कुरा मलाई लाग्छ।
जस्तो यो के होला, गृहमन्त्रीको विषय आइरहेको छ, कङ्ग्रेसमा पनि फेरि दुई किसिमका मतहरू देखिएका छन्, के लाग्छ तपाईँलाई चाहिँ, के लाग्छ? तपाईँ त धेरै दिनपछि उपचारपछि फर्किनु भएको छ।
मैले कुनै पनि केस प्रमाणित हुनुपर्छ। कसैलाई पनि आरोप लगाउँदैमा आज एउटा मिडियाले एउटा व्यक्तिले कसैमाथि आरोप लगायो, कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नलाई जस्टिफाई गर्न सक्छ होइन, तर जस्टिफाई नगरिकन हामीले कुरा उठाउन हुँदैन, जुन अहिलेसम्म देखिएको छ। तसर्थ हामीले जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको भन्ने कुरा मलाई लाग्छ। र अहिले हिजोसम्म प्रतिपक्ष पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिए, अहिले प्रतिपक्ष पार्टीले 64देखि यतिसम्मको गृह मन्त्रालयमा वा एयरपोर्टमा भएको छानबिन गरौँ भनेको छ। यो कुरा पहिल्यैबाट हुन पर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा। कोही जोगिनी कोही बस्ती भन्दा पनि सबै जसले गलत गरेको छ उसलाई छानबिन गर्ने र गलत नगरेको मान्छेलाई पुरस्कृत गर्ने, गलत गरेकोलाई दण्डित गर्नुपर्छ। त्यो नगरिकन हाम्रो मुलुक बन्दैन भन्ने कुरा मलाई लाग्छ।
जस्तो श्रमऐन पछिका सम्पूर्ण गृहमन्त्रीलाई छानबिन गर्दा हुन्छ।
अहिले गृहमन्त्रीदेखि सबै एयरपोर्ट खानेदेखि ठुला ठुला भवन बनाएर चाहिँ नि कमिसन खानेदेखि ठुला अनावश्यक सडक बनाएर कमिसन खानेदेखि होइन, अनावश्यक विदेशबाट ऋण लिएर देशलाई डुबाउनेदेखि।
कृषि अनुदान लिएर चाहिँ नि कृषि अनुदान जनताले नपाएर सीमित व्यक्तिले खानेदेखि यी सबैलाई आयोग गठन गरेर कारवाही गर्नुपर्छ, नत्र यो मुलुक बन्दैन।
जस्तो माननीयज्यू, दुईटा ठुला दल मिलेर यो राजनीतिक अस्थिरतालाई चिर्छन्, जनतामा आशा अपेक्षा जगाउँछन् भनेर हेरिएको सरकार, दुई ठुला दलको सरकार विवादमा मात्रै तानिएको छ। यसले के सन्देश गइरहेको छ जनतामा?
हाम्रो पुराना नेताहरू जसले लामो समयसम्म सत्ता सञ्चालन गरिरहनु भएको छ, जसले सत्ताका निम्ति व्यक्तिहरू मनोनित गरिरहनु भएको छ, नियुक्ति गरिरहनु छ, उहाँहरूसित राज्य सञ्चालन गर्न सक्ने र सही व्यक्ति सही ठाउँमा राख्न सक्ने योग्यता र क्षमता देखिएन। त्यसकारणले मुलुकले अहिले दुःख पायो र दुईटा ठुला शक्ति मिल्दा पनि हामीले समयमा मान्छे नियुक्ति गर्न सक्ने, समयमा काम गर्न सक्ने हामीले गर्न सकेनौँ। त्यसकारणले हाम्रो लिडरसिपले समयअनुसार मुलुकलाई लैजान सकेन। सत्तामा जान सक्यो, सत्तामा व्यक्ति उपयुक्त व्यक्तिहरू लैजान सकेन। ऊ सत्तामा जान सक्यो, उसले मन्त्री बनाउन सक्यो, उसले सही मान्छे छान्न सकेन। त्यस कारण मलाई हाम्रो पुरानो लिडरसिप हिजो प्रजातन्त्र ल्याउनका निम्ति, जेल जानका निम्ति सक्षम थियो, ऊ आदरणीय छ, तर सत्ता चलाउन सकेन भन्ने कुरा मलाई लाग्छ।
भिजिट भिसा प्रकरणलाई चाहिँ कसरी हेर्नु भएको? अर्बौँको खेलको कुरा आएको छ।
अब संसारले युवालाई सम्पत्ति मान्छ र आफ्नो देशमा राख्छ। हाम्रो देशले नेपालमा रोजगार दिने, उद्योग धन्दा चलाउने, विश्वविद्यालय राम्रो बनाउने, स्कुलहरू राम्रो बनाउने, प्राविधिक शिक्षा राम्रो गराउन छोडेर युवा बेचेर खाने मान्छे यो विश्व 21औं शताब्दीमा त्योभन्दा अयोग्य र असक्षम केही होइन, कोही हुँदैन भन्ने कुरा मलाई लाग्छ।
यो जो व्यवस्था आयो अहिले त संसदहरूले कानुन बनाउनु पर्ने हो नि त। सांसदको काम भनेको ऐन कानुन नियम बनाउने हो। हामीले एक वर्षमा चाहिँ हजारौँ कानुन बनाएर जनतालाई सेवा दिनुपर्नेमा सत्ताको खेल र रक्षारक्षीमा यो संसद भएको छ। त्यही भएर यो व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, संसद सिर्फ कानुन निर्माणका लागि गरौँ। अहिले हेर्नुहोस् त डिजिटल मिडियाको कुरा, अहिले अनलाइन राइडिङको कुरा, जसरी तपाईँको सेयर राइडिङको कुरा, यसको लागि त हामीले कानुन बनाउनु पर्थ्यो नि त। कानुन बनाउँदाखेरि संसद अवरुद्ध छ। अनि सत्तामा जाँदा सबै कुरा ठिक हुने, सत्ता छोडिसकेपछि सब कुरा बेठिक हुने, यो प्रवृत्तिबाट चाहिँ संसद गुज्रेको छ। आज मात्र होइन, यो पटक पटक भएको छ। त्यो जनताको समय बर्बाद भएको छ। त्यो भए हुनाले यो व्यवस्थामा सुधार गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। संसदलाई संसदको रूपमा खुला छोड्नै पर्छ। यो व्यवस्थामा यदि गइएन भने भोलि अर्को कुनै मान्छे आए पनि हुने यही हो। त्यो भएको हुनाले अहिले म स्पष्ट भन्छु र छानबिनको विषयपछि त 2064 सालदेखि कृष्णप्रसाद सिटौलालाई पनि छानबिनमा ल्याउनुपर्छ। यसमा कृष्णप्रसाद सिटौला नै उहाँ गृहमन्त्री हुँदाखेरि नै यो भिजिट भिसाको प्रकरण अगाडि बढेको छ। कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका गृहमन्त्रीसम्म छानबिन गर्नुपर्छ, किनभने नेपालीलाई मानव तस्कर गर्न पाइँदैन। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँहरूको पिएसओको विषय के भयो? गृहमन्त्री बोलिसक्नु भएको छ।
अब हाम्रो यस्तो छ, हामीलाई दिनुपर्छ भन्ने छैन, तर विभेद नगरिदिनुहोस्। अब सक्नुहुन्छ भने हाम्रो तलब पनि कटौती गर्नुहोस् र फिर्ता लिनुहोस्, हामीलाई चाहिएन। हस्, धन्यवाद।
माननीय, एउटा मेरो तपाईँहरू अहिले हिन्दू राज्य पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनरत हुनुहुन्छ। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राज संस्थाप्रति इङ्गित गर्दै सूर्यवंशी भनेर हिँडिरहेछन् यिनीहरू, खिच्चा खान मिच्चा खानका सन्तानहरू सूर्यवंशी भनेर हिँड्ने भनेर एउटा कमेन्ट गर्नुभएको छ, यसमा के छ?
अब प्रधानमन्त्रीको के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माताभन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु, बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन।
यो संसदको बैठकमा सरकारको तर्फबाट माननीय गृहमन्त्रीले बोल्न खोजिरहनु भएको छ। उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, माननीय गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनाउँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला। यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ। र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा समिति बन्ने अवस्था पनि जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदम यो प्रष्ट शब्दमा। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ, त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौ, त्यसका आधारबाट अगाडि बढ्छ। र मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन। अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो।
आज चाहिँ मानिज्यू, आज चाहिँ हिजोसम्ममा उहाँले चाहिँ दुईटा माग उहाँले चाहिँ ठान्नुभयो भन्ने कुरा थियो, तर आज फेरि गृहमन्त्रीको राजीनामा र यो छानबिन समिति यो दुइटै चाहियो भन्नेतिर जानुभएछ।
हस्,
भनेको झन् झन् बिग्रिनेतिर गयो नि त अवस्था त।
अनि बिग्रिने होइन, उहाँहरू
तपाईँहरूले एउटा माग सम्बोधन नगर्दा अवस्था त झन् बिग्रियो, जटिल भयो।
यो सुन्नुहोस्, उहाँहरूले के उठाउनुहुन्छ त्यो कुरा सम्बोधन गर्न भनेर बस्ने भन्ने कुरा हुँदैन। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्ष कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्ष लगायत विपक्षीहरूले गेटैमा बसेर थुन्से गर्न पाउँछ, पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, मान्य गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इमेच्योर ढङ्गबाट विषय उठाउनु भयो। त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले समस्या परेको होला। तर उहाँहरूले जे परे पनि जनताको अगाडि हामीले हतारमा छिटो गरेर कुरै नबुझिकन यो कुरा उठाएछौँ भनेर हाउस खोल्ने कुरा बढी सरल र सहज हुन्छ। यसको लागि हामी उहाँहरूलाई अपिल गर्छौँ, उहाँहरूले अन्य कुरा गर्नुहोस् न, पार्लियामेन्टमा गर्नुहोस्, हामी हाम्रा कुरा गर्छौँ, उहाँहरूले आफ्नो कुरा गर्नुहुनेछ। संसदलाई एउटा रचनात्मक र चाहिँ एउटा सृजनात्मक बहसको थलोको रूपमा लैजानको लागि सहयोग उहाँहरूले गर्नुपर्छ। र अहिले यो बन्धक उहाँहरूका कारणले भइरहेको छ, उहाँहरूले खोल्नुपर्छ। बजेटमाथिको छलफल यति महत्त्वपूर्ण विषय रोकिरहनु भएको छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक हाउसमा टेबल हुँदैछ, अब प्रतिवेदन यो पारित गर्नुपर्नेछ। संहिता कानुनसँग जोडेका कानुन बनाएन संसदले भन्ने यति ठुलो आरोप छ। सरकार यसरी मेहनतका साथ कानुन बनाउन लागिरहेको छ, संसद समितिले काम गरेको छ। यी सबै कुरालाई अवरुद्ध किन गर्न खोजिरहनु भएको छ भने उहाँहरू नियोजित ढङ्गबाट नियत नै बनाएर पार्लियामेन्टलाई असाध्यै एउटा चाहिँ गतिहीनतातर्फ लैजान खोज्दै हुन्छ। यो दुःखद कुराहरू हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो बाटो उहाँहरूले त्याग गरेर सुचारू हाउसलाई सुचारू गर्नुपर्छ। नमस्कार।
यो गतिरोध अन्त्य गर्नुको लागि सत्ता पक्ष कतिसम्म लचक हुन सक्छ, त्यो अलिकता क्लियर गरिदिनु।
होइन, हामीले लचक हुने कुरै भएन, लचक भन्ने प्रश्न पनि यहाँ रहेन नि। उहाँहरूले के जस्तो मान्नुहोस्, पर्सिदेखि उहाँहरू एउटा कोही कर्मचारी हिजो अस्ति महानगरपालिका कसैलाई बर्खास्ती गर्दै होला, त्यसका बारेमा आयोग बनाऊ भन्दै आउनु होला। भनेको हरेक पटक यस्ता असान्दर्भिक चाहिँ विषयहरूमा पनि प्रवेश गर्न सकिन्छ कि सकिँदैन। कुनै समयमा एउटा कर्मचारी हटायो सरकारले, कर्मचारी हटाएका बारेमा कति दिन हाउस बन्द गर्नुभयो। अनि यो तरिकाबाट पार्लियामेन्ट लाने हो। एउटा एउटा व्यक्तिका बारेमा संसदमा बहस हुन्छ कि यति महत्त्वपूर्ण सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजान पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ हरदा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस, यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसद मार्फत सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रो अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नुभएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गर्यौँ। हामी यसमा सहयोगी भूमिकामा छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ, तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ। यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन, यसप्रति दुःख छ। धन्यवाद, नमस्ते।
आज यो स्टेपसम्म पुर्याउने, यसरी बोल्न सक्ने बनाउने, यसरी खुल्लम खुल्ला चाहिँ बाहिर मिडियामा भनौँ न आफ्नो विषयहरू एकदमै स्वतन्त्र रूपले राख्न बनाउने नै माओवादी हो। यो कुरा चाहिँ तपाईँहरूले हेक्का हुनुपर्छ। र दोस्रो कुरा जुन तपाईँले कुटेको के के कुरा गर्नु, यो एकदम सरासर अफवाह हो। र कसैले नियतवश गएर चाहिँ त्यस्तो कार्यक्रममा जहाँ चाहिँ अलिकति अराजकता मचाएका कुराहरू जुन अहिले सामाजिक सञ्जालमा आइरहेको छ, यो विषयवस्तु चाहिँ मलाई लाग्छ त्यो नियोजित हो। यो कुनै चाहिँ प्लानिङमा गरेको कुरा चाहिँ होइन। अब जुन अहिले मिडियामा आएर मैले त ठ्याक्कै त्यो कुराहरू त्यति मैले बुझेको छैन, कहाँ कहाँ के के आइरहेको थियो
भनेपछि तपाईँ अपडेट हुनुहुन्न।
यो विषयमा आइरहेको थियो, मिडियामा हेरिरहेको थिएँ मैले। तर यो चाहिँ के हो भने म के बुझ्दछु भने माओवादीले अहिले चाहिँ 10 वर्ष जनयुद्ध गरेर जुन अहिले देशमा जुन गणतन्त्र आएको छ, पत्रकारको यो वाक स्वतन्त्रताका लागि लड्ने नै माओवादी हो नि। यो कुरा त हिजो पत्रकारहरूको अवस्था के थियो? हिजो राजतन्त्रकालमा पत्रकारले यसरी खुला चोरमा उभिएर बोल्न पाउँथ्यो त? हो कि होइन भन्नुहोस् त? पत्रकारलाई दिन दहाडे झुन्डाइन्थ्यो। आजको दिनमा त हरेक पत्रकारले जहाँ जुनै सुकै अवस्थामा अहिले पनि म हिँडिराखेको छु, तपाईँले बोल्नु पऱ्यो भन्नुभयो, म बोलिरहेको छु। त्यो कारणले गर्दा त्यो स्वतन्त्रता दिने भनेकै माओवादी हो कि। त्यो कारणले गर्दा चाहिँ यो जुन बाहिर अनावश्यक जुन भ्रमहरू फैलाउने जुन यस्ता षड्यन्त्रहरू केही राजावादीका दुई चारजना टट्टुले गरिरहेका छन्, यसमा चाहिँ हामीले खासै अनौठो मानेका छैनौँ।
जस्तो अस्ति भर्खरै पनि राजावादीको जुन दीप प्रज्वलन थियो त्यहाँनिर चाहिँ वाइसेलहरूले ढुङ्गामुढा गरे के
यो तपाईँको कुरा यो विषयमा चाहिँ के हो भने वाइसेलले ढुङ्गामुढा गरेका होइनन्। राजावादीहरू वाइसेलका कार्यक्रम जहाँ वाइसेलले कार्यक्रम गरिरहेको छ, तपाईँको ऊभित्र के अरे जङ्गलभित्र पसेको बाघलाई जबरजस्ती जिस्काउन जङ्गलभित्र पस्यो भने के हुन्छ त? बाघ त झम्टिन आउँछ कि आउँदैन? अब उनीहरू त्यहाँ कमलादीमा जहाँनिर वाइसेलको कार्यक्रम छ त्यो मुखनिरै गएर चाहिँ हुँदो नहुँदो नारा लगाएपछि ढुङ्गा नहानेर फुलमाला लगाएर स्वागत आइलाग्ने माथि त जाइलाग्ने नै हो नि, होइन र? उनीहरू मनपरी गर्ने, अब त्यहाँनिर जहाँ चाहिँ कार्यक्रम स्थल छ थाहा छ, 2-3 दिनदेखि चलिआएको कार्यक्रम छ होइन, त्यहीँ गएर चाहिँ हुँदो नहुँदो नारा लगाएपछि कसले सहारा बस्छ भन्नु न?
के नारा लगाए त्यो भनिदिनुहोस् न अलिकति बुझ्ने हिसाब।
अब नारा त अब राजावादीले लाउने नारा तपाईँहरूलाई थाहै छ। अब राजावादी भनेको तपाईँ हामी सबैको मुख थुन्न चाहन्छन्, उनीहरू भनेको 250 वर्ष पहिलाको शासनतिर फर्किनुपर्छ, नेपाल त्यही युगमा फर्किनुपर्छ, तपाईँ हामी कसैले पनि बोल्नु हुँदैन, हाम्रो बोल्ने मुख थुन्नुपर्छ, हामीले हिँड्ने खुट्टा काट्नुपर्छ भन्ने राजावादीको शासन जुन छ उनीहरूलाई त्यो कारणले गर्दा उनीहरूले त अब अहिले जुन वाक स्वतन्त्रता जसको चाहिँ सबैले जसको सदुपयोग तपाईँहरू सबैले गरिराख्नु भएको छ त्यो चाहिँ उनीहरूलाई मन परेको छैन क्या। त्यो कारणले गर्दा उनीहरूले यस्ता किसिमका गतिविधिहरू गर्ने, अराजकता मचाउने। अस्ति भर्खर नुवाकोटमा हेर्नुहोस् त, अनावश्यक त्यहाँ एकजना राजावादी चाहिँ गएर होइन बिचमा त्यहाँनिर कार्यक्रमकै बिचमा जुन अराजकता मचायो, तपाईँहरूले छर्लङ्ग देखिसक्नुपर्छ, छातीमै पृथ्वीनारायण शाहको फोटो राखेर होइन, अनि त्यहाँ गएर चाहिँ मान्छे बोलिरहेको बिचमा चाहिँ सवाल जवाब गर्न खोज्यो त्यो मान्छेले जबरजस्ती, त्यहाँ हेर्नु न। त्यो कारणले गर्दा यो चाहिँ मैले एउटा उदाहरणको रूपमा मात्र भनेको, यो पछिल्लो समय यस्ता गतिविधिहरू भइराखेको छ।
जस्तो यो निरन्तर अहिले संसद अवरुद्ध छ नि, जुन गृहमन्त्रीको राजीनामा माग्दै तपाईँहरूले निरन्तर लामो समय भइसक्यो होइन, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब यो त क्लियर के छ भने हिजोदेखिको संसदमा यस्ता थुप्रै घटनाहरू नघटेको होइन, घटना घटेको हो। हिजोदेखिका थुप्रै उदाहरणहरू पनि छ होइन। तपाईँको शेरबहादुर तामाङ मान्यज्यूको विषय भन्नुहुन्छ, उहाँ कानुन मन्त्री हुँदाखेरि उहाँले पनि राजीनामा दिनुभएकै हो। उहाँमा सामान्य एउटा विषय, बङ्गलादेशको एउटा विषय जो उहाँले बोलेको बापत उहाँले राजीनामा दिनु परेको थियो। त्यसैपछि तपाईँ भन्नुहुन्छ भने गोकुल बास्कोटाजी मान्यज्यू, उहाँको विषयमा पनि विषय भनौँ न प्रश्न उठ्दाखेरि उहाँले पनि राजीनामा दिनुभएकै हो होइन। अब हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि जनार्दन शर्माले पनि राजीनामा दिनुभएकै हो। त्यो कारणले गर्दा झन् अहिलेका गृहमन्त्रीज्यू त यति शालीन, उहाँ त कानुन पढेको विद्यार्थी पो हो त। अनि कानुन पढेको विद्यार्थीले त अहिले त नैतिकतामा टेकेर उहाँले नैतिकताको पाठ मात्र पढाएर भएन कि, अब नैतिकता चाहिँ प्र्याक्टिकली देखाउनु पर्यो। उहाँले त्यो नदेखाएको कारणले गर्दा अहिले सदन अवरुद्ध छ। के हो भने एउटा कुरा, एउटा मानव तस्करी जस्तो एउटा संवेदनशील जुन विषय छ, यो विषय भनेको अब सत्तापक्षका केही प्रमुख के अरे यो सचेतकज्यूहरूले अभिव्यक्ति पनि यो सामान्य विषय हो भनेर भनिराख्नु भयो। मानव तस्करी भन्दा माथि क्रिटिकल विषय के हुनसक्छ, हो कि होइन भन्नुहोस् न। त्यो कारणले गर्दा यो विषयलाई चाहिँ अब यत्रो उहाँमाथि सिङ्गो संसदले, सिङ्गो देशले चाहिँ उहाँमाथि एउटा शङ्काको नजरले हेरिराखेको छ यति बेला। अनि यति बेला उहाँले नैतिकताको आधारमा हामीले आरोप लगाएको होइन, हामीले चाहिँ उहाँलाई चाहिँ एउटा नैतिकता देखाउनुपर्छ, राजीनामा दिएर चाहिँ यो अहिले छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग हो। र छानबिन समितिबाट भोलि उहाँ चाहिँ निर्दोष साबित भयो भने उहाँ फेरि र के अरे गृहमन्त्री फेरि भन्न सक्नुहुन्छ। हिजो हाम्रो पार्टीको आदरणीय नेता जनार्दन शर्मा पनि हिजो राजीनामा दिएर फेरि फर्केको होइन त, हो त्यही त हो नि, विषय त एउटै त हो नि। अनि त्यसले गर्दा अब के भन्छ, सानालाई एन ठुलोलाई चेन भने जस्तै यो अलिकति रवि लामिछानेलाई जुन तरिकाले चाहिँ संसदमा जुन तरिकाको जुन भयो घेराबन्दी जुन व्यवहार भयो, अब यो त मलाई लाग्छ। अनि उहाँहरूले अरूमाथि त्यसरी प्रश्न गरिराख्दा चाहिँ यहाँ सुन्नुहोस् न, उहाँ त अहिले कहाँ हुनुहुन्छ त?
तर उहाँले त राजीनामा दिनु भएन नि होइन र?
त्यसो भने उहाँ संसदमा हुनुहुन्छ त छैन नि त होइन, उहाँलाई कहाँ पुऱ्याएको छ त? उहाँ त राजीनामाभन्दा बढी गरिसक्नु भयो। त्यो कारणले गर्दा अब हाम्रो कुरा के हो भने उहाँ सही होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, त्यो त भोलि अब अदालतले फैसला गर्ने नै छ। तर अहिलेको कुरा चाहिँ मुख्य कुरा के हो भने उहाँले नैतिकता देखाउनुपर्छ भन्ने हाम्रो माग हो। संसदमा उहाँले प्रधानमन्त्रीज्यूले जवाब दिने, उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो।
यो अवरोधको समयमा नि तपाईँहरू यो जुन तलब भत्ता छ नि त्यो चाहिँ लिनुहुन्छ लिनुहुन्न अलिकति बुझ्ने हिसाब।
अब सदनमा पहिलादेखि जे नियम चलिआएको छ अहिले पनि त्यही नियम होला क्या अरे। अब अहिले भर्खरै हामीले नियम फेरेको त खै अहिलेसम्म कुनै सूचना आएको छैन, सूचना आएपछि म भनौँला तपाईँलाई।